This vlog is brought to you by FT Motors. This is the F5A Pro, the same scooter that we rode around Paris. I've been riding this vehicle around the valley for the past month and it has only made my life easier. What a product. In the coming days, we'll be roaming around the city with this scooter, uncovering the local places and stories. And today we head into Thapathali, Nojikko Tirtha, the Thapathali Chess Park, the Mecca for any chess enthusiast in Nepal.
ल, यो आयो मेरो, ठिक छ। Hello everyone, we are here at Thapathali Chess Park, नेपालको one and only chess club हो यो। र यो चाहिँ विगत 30 वर्षदेखि यहाँ चाहिँ चेसको पारखीहरू आएर नेसनल इन्टरनेसनल खेलाडीहरू आएर खेल्ने ठाउँ हो। अनि आज मैले हाम्रो मिस्टर लामालाई धोबी हान्दैछु।
चेसले चाहिँ के गर्छ भने एउटा मानसिक प्रेसर जुन हामीमा आउँछ अब यङ एजमा, त्यसलाई रिलिफ गर्ने काम गर्छ चेसले। मेरो नाम चाहिँ इन्द्रबहादुर कार्की। यो चेस पार्कमा धेरै वर्ष भयो म यहाँ आउन थालेको है। योभन्दा अगाडि चाहिँ म त्रिभुवन युनिभर्सिटीमा सर्भिस गर्थेँ। चेस खेल्न त म सानै उमेरदेखि चेस खेलेको, म धरानमा पढ्थेँ अनि आइएससीबाटै मैले चेस खेल्न थालेँ। करिब करिब 50 वर्षभन्दा बढी भयो। यो चेस पार्कमा खेल्ने थालेको चाहिँ करिब करिब म आएको 15 वर्ष जति भयो। म आउँछु समय निकालेर होइन, फुर्सदको समयमा आउँछु अनि यहाँ टहलिन्छु। अब यहाँ कर साहबहरू आउनुहुन्छ, जज साहबहरू आउनुहुन्छ होइन, अरू अरू विभिन्न सेक्टरको प्रोफेसनको सरहरू आउनुहुन्छ, प्रोफेसर साहबहरू धेरै आउनुहुन्छ यहाँ होइन।
पछाडिको पुल देख्नु भएको छ, जापानले बनाएको त्यो पुल सकिनासाथ यहाँ पार्क बनाइदियो। अनि जापानिज पार्क भनेको नामले पनि यो चिनिन्थ्यो पार्कमा। अनि बिस्तारै यहाँ मतलब नि बुढापाकाहरू यस साँझतिर यस्तो घुम्न आउने, बस्न आउने, अनि त्यसपछि चेस पनि खेल्न थालेको हो एउटा कागजको बोर्डमा। त्यसरी सुरुवात भएको हो। मेरो शुभ नाम अश्विन राज कर्णिकार हो। म यस थापाथली चेस पार्कको सचिव। एउटा मन्दिरको टुँडालमा मतलब यहाँ जम्मा पार्न ल्याएको थियो, त्यो टुँडालमाथि बसेर हामी खेल्थ्यौँ। जब मतलब राष्ट्रिय क्लब टिम च्याम्पियन हुँदै गयौँ, प्रचार प्रसार भयो, अनि क्लब वडाले नगरपालिकाले बजेट छुट्याएर भवनहरू बन्यो, बगैँचा बन्यो। त्यो बिचमा मुटुमा पर्यो ललितपुर र काठमाडौँ जोडिने ठाउँ, वातावरण पनि राम्रो पार्क जस्तो होइन। तर हाम्रो यस थापाथली चेस पार्कले चाहिँ नि राष्ट्रिय क्लब टिम च्याम्पियन नै अधिराज्यमा जति पनि क्लबहरू छ त्यसमा हामीले 4पल्ट भाग लियौँ, 3पल्ट हामी फर्स्ट भएको थियो। एक वर्ष पनि हामी नै मतलब राष्ट्रिय क्लब टिम च्याम्पियन फर्स्ट भएको हो। अनि फेरि जति पनि मतलब अरू जिल्लाबाट काठमाडौँ कोही कामले आउँछन् भनेदेखि यदि चेस खेलाडी हो भने यो ठाउँमा बसिहाल्छन्।
यो पार्क एउटा राम्रो कम्युनिटी यस्तै भइरहेछ, मान्छेहरू फ्री टाइममा आउँछन्, खेल्छन्। अब हामी यस्तो पनि अब यही पार्क भएर यसरी आइयो, मिल्यो, खेल्यो, अब फ्यामिली बनाइयो नि त चेसलाई अझै प्रमोट गरिरहेछ जस्तो लाग्छ यस्तो पार्कहरूले चाहिँ। अब यस्तो पार्कहरू अरू पनि भए चाहिँ अरू पनि ठाउँमा चाहिँ प्रमोट हुन्थ्यो यसरी नै, यसरी मान्छेहरू भेला भएर चेस खेल्थे। मेरो नाम चाहिँ मनिष, म चाहिँ पुल्चोकमा इलेक्ट्रिकल इन्जिनियरिङ गरिरहेको छु अहिले। म चाहिँ अब एकदमै सानैदेखि चेस खेल्न थालेँ। अब मलाई चाहिँ घरमा बाबासँग खेल्थेँ म सानोमा हुँदाखेरि, मलाई चाहिँ याद छ बाबाले मलाई जित्नुहुन्थ्यो। अब अहिले चाहिँ म जित्छु होला बाबालाई।
The Thapathali Chess Park is a breath of fresh air for chess players of all ages. Of course, there's a lot of stress involved. But chess is simply the ultimate strategy game to ever exist in the history of mankind. Now, let's shift the mood a bit. Today with us, we have National Games gold medalist Mr. Purushottam Chaulagai, one of the best chess players in Nepal, who will be playing a 1 versus 3 sessions. Amongst them, two are extremely experienced players, and then there's me. Yup, I knew it would be a regret even before it started. Mr. Chaulagai beat us far too easy.
हामी तिनैजना, म त आलु नै थिएँ, झन् डिमोटिभेटेड फिल भयो मलाई चाहिँ, इन्टिमिडेटेड भयो क्या म धेरै उहाँको अरा देखेर। च्वाट्ट आउने एउटा खतरा चाल चालिदिने गइदिने, त्यसलाई आज पनि बिर्सेँ मैले।
मेन
यसरी हार्दाखेरि त अलिकति खेल्दै खेल्दिनँ जस्तो चाहिँ हुँदैन।
हुन्छ हुन्छ, हामीलाई त हुन्छ। माथि गएपछि अब कहिले काहीँ ऱ्याप कन्टिन्युसली हारिन्छ गेम होइन, त्यत्रो मिहिनेत गऱ्यो लास्टमा गएर हार्यो होइन। What you achieve भन्ने कुरा अनि टाइम वेस्ट, त्यसमा छोड्नु पनि मन लागेको हुन्छ, तर अब it's a passion भनौँ न, आफ्नो एउटा हबी भएको भएर।
Thank you so much आज आइदिनु।
हस् हस्, thank you, thank you so much sir.
Thank you so much.
Okay.
FD's 5A Pro is a legit scooter, a highly reliable machine sought out for in the global market. And it has been my daily ride since I got it.
अब हामी थापाथली बस्दा बस्दै we've come to Himalayan Chess Academy. We met a friend there and apparently Thapathali नजिकै बच्चाहरूलाई चाहिँ चेस ट्रेनिङ गर्ने एउटा ठाउँ रहेछ। Hello brother, welcome.
Thank you दाइ, thank you for coming है।
आफ्नो इन्ट्रोडक्सन प्लिज अलिकति।
नमस्ते, म यासिर खम्बु, म चेसको आर्बिटर, साथै म यहाँनिर सिकाउँछु पनि।
अलिकति भनिदिनु न यो चेसको ranking system, how does it work? अब मैले चाहिँ नेपालमा को छ ग्रान्ड मास्टर भनेर सोधेको थिएँ, तर नेपालमा चाहिँ अहिलेसम्म ग्रान्ड मास्टरको लेभलसम्म चाहिँ कोही पुगिसकेको भने चाहिँ it's a very big deal to reach there. तर अहिलेसम्म के छ, where does Nepal place itself?
वर्ल्डको हामी म्यापमा हेर्दै जाँदाखेरि चाहिँ सबै देशको चाहिँ टप 10 प्लेयरहरूको कति छ त यो रेटिङ भनेर जुन भन्छौँ, प्लेइङ स्ट्रेन्थ काउन्ट गरेर चाहिँ हामी लाने गरेको छौँ। नेपालको अहिलेसम्म धेरै देखिएको भने चाहिँ 2300 समथिङ हो हाम्रोमा चाहिँ, तर वर्ल्डको हामी हेर्छौँ भने चाहिँ 2800 प्लसको खेलाडीहरू हुनुहुन्छ। They are super grand masters, जसमध्ये one of them is from Nepali मूलको, तर डचबाट खेल्नुहुन्छ उहाँले। उहाँको नाम चाहिँ अनिस गिरी हो। उहाँले त्यसरी खेल्नुहुन्छ। तर उहाँले चाहिँ नेपालको, उहाँको फादर चाहिँ नेपाली नै भए पनि उहाँको मदर चाहिँ रसियन हो, अनि उहाँले चाहिँ बाहिरबाटै खेल्ने गर्नुभएको छ। तर नेपालको हामी स्थिति हेर्छौँ भने चाहिँ we have only 2300 प्लसको प्लेयरहरू। So we have some FIDE masters, international मास्टरभन्दा मुनि फिडे मास्टर भनेर हुन्छ, अनि फिडे मास्टरभन्दा मुनि चाहिँ हाम्रो क्यान्डिडेट मास्टरहरू हुन्छ। त्यो क्यान्डिडेट मास्टरहरूको लागि चाहिँ I think I forgot the exact number, तर हाम्रो 10देखि 15जना टाइटल प्लेयरहरू हुनुहुन्छ नेपालमा ओभरअल अहिलेसम्म चाहिँ।
Okay, so अलिकति हिमालयन चेस एकाडेमीको बारेमा
हजुर, म भन्दा नि मेरो दिदीले अझ राम्रो भन्नुहुन्थ्यो त।
प्लिज
एकदम एकदम। सो उहाँ चाहिँ मोनालिसा खम्बु, नेपालको फर्स्ट वुमन नेसनल च्याम्पियन। त्यो मात्रै नभएर उहाँले चाहिँ नेपाललाई दुईवटा एसियन ओलम्पिक खेल्नु भएको छ, रिप्रेजेन्ट गर्नुभएको छ, दोहा र गङजाउको। अनि सो त्यतिखेर चाहिँ she was one of the youngest player to represent Nepal. 12 वर्ष चाहन्छु हुनुहुन्थ्यो, त्यो 13 एन्ड हाफ त्यस्तै हुनुहुन्थ्यो।
13 and half, 14,
आमामा,
Since we are not in Olympic, हाम्रो चाहिँ आफ्नै ओलम्पियाड भनेर गराउँछ। त्यसमा चाहिँ वर्ल्डको 196 कन्ट्रिजहरूले चाहिँ पार्टिसिपेट गर्छ। अनि हो त्यसमा चाहिँ नेपालबाट अहिलेसम्म उहाँले दुईचोटि रिप्रेजेन्ट गर्नुभएको छ एज अ प्लेयर अनि एज अ आर्बिटर भनौँ, हामी निर्णायक भनेर भन्छौँ। निर्णायकहरूकोबाट चाहिँ एज अ रिप्रेजेन्ट गरेर चाहिँ उहाँले चाहिँ I think चेन्नाईमा होइन कतिको 2022मा चाहिँ उहाँले रिप्रेजेन्ट गरेर जानुभएको थियो।
2022.
She was the first woman to do it from Nepal, त्यसरी रिप्रेजेन्ट गरेर जाने। So this is her academy, उहाँको भिजन अनुसार नै हो यहाँ चलिरहेको। I am just helping out.
wow, that's awesome, that's awesome.
Was nice to हजुर।
खुसी लाग्यो हजुरलाई भेटेर। अनि लाइक यो कसरी सुरु भयो, यहाँ चाहिँ के के फेसिलिटिज छ यसो भनिदिनुहोस्।
यङ एजमा अब यो इन्टरनेसनल रिप्रेजेन्टेसनहरू गर्ने बेलामा चाहिँ that was a quite excitement सुरुमा। अनि मैले 2006मा भेटेको साथीहरू चाहिँ पछि जिएम भयो होइन, अनि माथि माथि टप टप ऱ्याङ्किङ वर्ल्ड लेभलमा पनि हायर लेभलमा पुग्यो। अब 2006देखिको जर्नी म 2018 भनौँ न अलिकति एक्टिभली 13 14सम्म पनि पार्टिसिपेट गर्दाखेरि अलवेज नेपालमा चाहिँ म नेपाल च्याम्पियन हुने होइन, भनौँ न like highest rated till date पनि I am the highest rated female in Nepal. बाहिर जाँदाखेरि चाहिँ अलवेज ऱ्याङ्किङ चाहिँ लास्ट लास्ट हुने क्या। मैले मेरो साथीहरूलाई सोध्थेँ कि ए तिमीहरूले कसरी प्रोग्रेस गरिरहेछ भन्दाखेरि, and then I came to know about उहाँहरूको कन्ट्रीमा चाहिँ यस्तो किसिमको चेस क्लबहरू, चेस एकाडेमीहरू हुने रहेछ जहाँ चाहिँ यसरी सिक्ने। अनि हाम्रोमा चाहिँ ट्रेनिङै थिएन, आफूले त्यो खेल्दा खेल्दै आफ्नो एक्सपिरियन्सले सिक्दै गयो, च्याम्पियन नेपालमा भइरहेको, बट बाहिर त त्यो कुराले काम लाग्दैन। त्यो अलवेज लङ्गिङनेस थियो कि यस्तो भइदिएको भए चाहिँ राम्रो पर्फर्म गर्न सक्थेँ कि। अनि I also had dream कि इन्टरनेसनल प्लेटफर्ममा चाहिँ गएर नेपालको मेडल, नेपालको फ्ल्याग बियर गरेर मेडल, आफ्नो पनि नेसनल एन्थमहरू बजोस् भन्ने त्यो एउटा फिलिङ्स हुन्छ क्या एउटा प्लेयरलाई। त्यो कहिले पनि हुन सकेन। स्पेसली आफ्टर कोभिडको टाइममा चाहिँ अनलाइन चेस यस्तो हाइप आयो होइन, म्याग्नसले गर्दा, chess.comले गर्दा धेरै प्यारेन्ट्सहरूले चाहिँ यति धेरै फोन आउन थाल्यो कि ल कहिलेदेखि हो चेस एकाडेमी सुरु गर्नु पऱ्यो, मेरो बच्चाले चेस सिक्ने भनेर भनिरहेको छ, ठाउँै छैन मोना, खोल्नुहोस्, बच्चा ल्याउने काम हाम्रो भन्ने हुन्छ नि एउटा भयो।
ए ओके, त्यस्तोसम्म भयो।
सो त्यसरी चाहिँ सुरु भएको हो। सो that's why अहिले अराउन्ड 100+ छ हाम्रो इनरोलमेन्ट।
अहिले कतिजनासम्म हुँदैछ? Wow,
मोस्टली लाइक इन्डिभिजुअल हो, उहाँको प्यारेन्ट्सहरूले लिएर आउनुहुन्छ। अनि अर्को भनेको चाहिँ हामी स्कुलमा पनि चेस इन स्कुल भनेर प्रोग्राम छ। सो त्यो अन्तर्गत चाहिँ हामीले विभिन्न स्कुलहरूमा चाहिँ चेस कोचेसहरू प्रोभाइड गर्छौँ। अहिले हाम्रो 13वटा स्कुलमा चेस सिकाएर चाहिँ, बिसाइड that हामीहरूले चेस इन कम्युनिटी भनेर पनि सुरु गरिरहेको छ। काठमाडौँ महानगरको वडा नम्बर 4 को 4वटा हामीले सरकारी स्कुलहरूमा चेस सिकायौँ। अनि बिसाइड that वुमेन्सहरू चाहिँ चेसमा एकदम कम हुनुहुन्छ। So that's why increase women's participation हामीले वेडनेसडे फर वुमेन भनेर चाहिँ फ्री ट्रेनिङ दिने गरेको छौँ। अटिजमको लागि भनेर हिमालयन इन्फाइनाइट चेस भनेर चाहिँ अटिजम भएको बच्चाहरूको लागि पनि चेस सिकाउने गरेको छौँ, because few of our students are also autistic and उहाँहरूको चाहिँ एकदम राम्रो लाइक इम्प्रुभमेन्ट भएको देखेको छ उहाँहरूको लाइक बिहेभियरदेखि लिएर उहाँको लाइक एकाडेमिक्सहरूमा। So that's why how we were confident कि यसले this can be a tool for this kind of childrens and parents. We are doing our best चेसमा के के गर्न सकिन्छ भनेर।
that's a lot. It's quite a lot. Goal के छ from the Himalayan Chess Academy?
So हाम्रो गोल, नम्बर 1 गोल र अब्जेक्टिभ भनेको चाहिँ एटलिस्ट अहिलेको बच्चाहरूलाई चाहिँ हामी थिङ्किङ कल्चर दिन सकौँ क्या। सो चेस खेल्दाखेरि चाहिँ बच्चाहरूले चाहिँ हामी सिकाउने गर्छौँ कि think before you touch the piece, move गर्नुभन्दा पनि टच गर्नु पर्ने, टच गर्नुभन्दा अगाडि तिमीले सोच है why you are doing that. हामीले त्यो एउटा थिङ्किङ कल्चर बच्चालाई दिन सक्यो भने चाहिँ not only in chess but उहाँको हुन्छ नि अरू कुराहरूमा पनि उहाँलाई that's would become very helpful. त्यो कुराहरूलाई चाहिँ एटलिस्ट हार र जित भनेको चाहिँ that's a part of a game. अनि त्यो कुरा चाहिँ similar part of a game भन्दै भन्दै चाहिँ पार्ट अफ अ लाइफ भनेर सिकाउनु छ। These are our main goals. अनि त्योभन्दा पछाडि भनेको त राम्रो राम्रो प्लेयरहरू हन्टिङ हुने त त्योभन्दा पछाडि त त्यो भइहाल्छ। अनि लास्ट हाम्रो यो 1 इयरको लाइक अचिभमेन्ट भन्दाखेरि चाहिँ 3 of our girls played in national game के। सो नेसनल गेम चाहिँ कस्तो हुन्छ भन्दाखेरि होल नेपालभरिको 12 जना मात्रै खेल्न पाउँछ क्या। Out of 12, 3 of the girls are from Himalayan Chess Academy and so we are so proud. अनि our team, all of our team, हामीले पनि we are putting our effort. So this all.
Thank you so much.
Well, so much for a day's discovery. I mean, thousands of people pass the Thapathali Bridge every single day, and no one even noticed that such a community has been built. We wish all these guys the very best, and we're grateful that you gave your time for us for making this vlog. This was it for today. Let us know what parks, places would you like us to explore around the city. Do comment below. We'll see you in the next one.